यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह, तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज। म हुँ ज्यारम, तपाईँहरूको सामु आज पुनः अर्को भिडियो लिएर आएको छु र यस भिडियोमा पनि म क्रिस्चियनिटी सम्बन्धी एकजना व्यक्तित्वलाई लिएर आएको छु। उहाँले ख्रीष्टलाई कसरी पाउनुभयो र कसरी जिउँदै हुनुहुन्छ र उहाँको भावी योजनाहरू ख्रीष्टमा के कस्ता छन्। जय मसीह।
जय मसीह।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम आशिष भट्टराई। मेरो घर चाहिँ यहाँ बैदाम, पोखरा।
अनि हजुर कुन चर्चमा जाँदै हुनुहुन्छ?
म अहिले नेपाल बेथेस्दा चर्च, अर्चल बोटमा छ हाम्रो।
पोखरामै छ?
हजुर, पोखरामै।
कति वर्ष अगाडिदेखि हजुर क्रिस्चियन बन्नुभएको, के बताइदिनुहुन्छ?
म लगभग 2002-3 तिर क्रिस्चियन भएको। प्रभुलाई चाहिँ मैले ग्रहण गरेको भनौँ न, त्यो बेला चाहिँ 2002-3 तिर हो।
अनि यो अन्तरालमा कति वर्ष भयो? 2003 भनेपछि अहिले 12-13 वर्ष जति बढी भयो, 15 वर्ष भयो भनौँ न। यो 15 वर्षको अन्तरालमा तपाईँले राम्रो नराम्रो केही क्रिस्चियन भए बापत कस्तो घटनाहरू, परिघटनाहरू तपाईँको जीवनमा आयो, केही बताइदिनुहुन्छ कि?
अब राम्रो नराम्रो भन्ने कुन हिसाबले, अब हाम्रो जीवनमा बाँचेपछि त।
त्यही त, जस्तो अब क्रिस्चियन भएपछि ए धर्म परिवर्तन गरिस् तैँले भनेर आफन्तबाट अथवा छरछिमेकबाट अथवा समाजबाट त्यस्तो केही कुरा आयो कि, अथवा होइन राम्रो भएको छ, उहाँ तपाईँको जीवनमा केही परिवर्तन आएको छ क्रिस्चियन भएपछि, होइन, त्यस्तो कुराहरू के के छन् त्यो सेयरिङ गरिदिनुहुन्छ कि?
नितान्त अब छिमेकीहरूले, आफन्तहरूले त कुरा काट्ने त भइहाल्छ। हामी एकदमै सोसाइटी, क्लोज सोसाइटीमा छौँ। भएको थियो, धेरै मान्छेहरूले टिप्पणीहरू पनि गर्नुभएको थियो। तर मेरो प्यारेन्ट्सले, स्पेसली मेरो प्यारेन्ट्सले चाहिँ मेरो जीवन चाहिँ परिवर्तन भएको देख्नुभएको थियो। अनि देख्नुभएको हुनाले उहाँले चाहिँ ठिक छ, तँलाई इच्छा लाग्छ भने अब यसैमा हिँड्न त भन्ने पनि एउटा पोइन्टमा आएपछि चाहिँ।
के परिवर्तन देख्नुभयो उहाँहरूले, के बताइदिनुहुन्छ?
पहिला जस्तो बच्चाहरूमा हामी धेरै चकचके हुने, भनेको नमान्ने, अनि त्यस्ता कुराहरूदेखि लिएर अब बाआमालाईको त्यति प्रेममा हामी नबिजेको। मेरो बुवा आमाले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो र गर्नुहुन्छ पनि, तर पनि नबुझेको भनौँ न, एउटा झगडालु स्वभावको, त्यस्तो धेरै व्यक्तिहरू, धेरै कुराहरू थिए। तर ती कुराहरू चाहिँ जब परमेश्वर येशू ख्रीष्टलाई मैले चिनेँ, अनि म को हुँ र मेरो जीवन चाहिँ कस्तो जीवन हुनुपर्छ, मेरो परिवारसँग चाहिँ, मेरो बुवा आमासँग चाहिँ मैले कसरी एउटा प्रेमको स्वभावमा म हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझ्ने मौका पाएँ र बुझेँ मैले। अनि त्यसपछि चाहिँ धेरै कुराहरू परिवर्तन भयो। जस्तो म बच्चामा म विदेश जान्छु भन्थेँ, पछि मैले होइन, मेरो बुवा आमाले यहीँ नेपालमै बसेर उहाँहरूको पनि सेवा गर्नुपर्छ मैले भन्ने कुराहरू पनि मेरो दिमागमा आयो। त्यस्तै यावत कुराहरू चाहिँ ले गर्दा चाहिँ धेरै कुराहरूमा परिवर्तन आयो।
यो क्रिस्चियनिटी भनेको विदेशी धर्म हो भन्छन् नि, के तपाईँ सनातन धर्मलाई छोडेर विदेशी धर्म अँगाल्नु ठिक होला नेपालको सन्दर्भमा?
अब यस्तो विदेशी धर्म भन्ने, धर्म त विदेशी र स्वदेशी भन्ने कुरा चाहिँ हुँदैन, होइन? किनभने यदि पहिले पनि क्रिस्चियनिटी भनेको त पहिलेदेखि नै कुरा हो, होइन? हाम्रो बुझाइ र हाम्रो मान्यता र विश्वास भनेको त प्रभु येशू ख्रीष्टले नै मानवलाई बनाउनु भएको भनेपछि त उहाँ त पहिलो हुनुहुन्छ। त्यसपछि त अरू धर्म आए त अरू धर्म विदेशी हुनुपर्ने हो। तर त्यस्तो होइन, धर्म विदेशी र स्वदेशी भन्ने कुरो हुँदैन। र यदि येशू ख्रीष्टको बारेमा कुरा गर्ने भने पनि येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभएको र उहाँको चेलाहरू पनि पहिले तितर बितर भएका हुन् र उहाँहरू संसारभरि नै फैलिएर विभिन्न ठाउँमा प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभएको। र विशेष क्रिस्चियनिटी चाहिँ धर्मको कुरा पनि होइन, यो क्रिस्चियनिटी भनेको चाहिँ येशू ख्रीष्टको बारेमा हो, जो चाहिँ तपाईँको र मेरो उद्धारको, मुक्तिको कारण बन्नुभएको छ। त्यही भएर उहाँलाई पछ्याउने कुरा हो यो चाहिँ, धर्म चेन्ज गर्ने अथवा अरू धर्म भन्ने कुरा चाहिँ होइन।
तपाईँलाई कसले यसमा झुकाव ल्याउनुमा सहायता गर्यो? तपाईँ कुनै व्यक्तिलाई श्रेय दिनुहुन्छ या आफैले तपाईँलाई प्रभावित भएर अगाडि बढ्नु भएको हो कि के हो?
श्रेय त अब म पहिलो त प्रभु येशू ख्रीष्टलाई नै दिन्छु। त्यसपछि चाहिँ विभिन्न व्यक्तिहरूले मलाई गाइड त गर्नुभएको, तर पनि फेरि म +2 पढ्दा इन्डिया गएको थिएँ। अनि इन्डियामा जाँदाखेरि चाहिँ +2 पढ्ने मौका पाएँ, अनि एउटा क्रिस्चियन स्कुलमा पढ्ने मौका पाएँ। अनि क्रिस्चियन स्कुलमा पढ्ने मौका पाएपछि त्यहाँ चाहिँ मैले पहिलो त सुसमाचार सुन्ने मौका पाएँ। अनि हामीहरूलाई चाहिँ जुन अरू धर्मावलम्बीहरू हुन्छ उहाँहरूलाई चाहिँ बाइबल बोक्न पनि जरुरी पनि थिएन, त्यहाँ जानुपर्छ भन्ने जरुरी पनि थिएन, तर मलाई जान मन पर्थ्यो अनि म त्यहाँ जान्थेँ। त्यहाँ गइसकेपछि चाहिँ मैले येशू ख्रीष्टको बारेमा सुनेँ। त्यसपछि चाहिँ मैले मेरो साथीसँग मैले बाइबल मागेँ। अनि उहाँसँग बाइबल मागिसकेपछि उहाँको बाइबल आफै पढेँ मैले। अनि आफै पढ्दाखेरि चाहिँ मलाई यस्तो प्रभुको बारेमा मैले पढ्ने मौका पाएँ, अथवा त्यतिखेर भनौँ यस्तो व्यक्ति भन्थेँ मैले त्यतिखेर चाहिँ, यस्तो व्यक्तिको बारेमा पढ्ने मौका पाएँ जसले चाहिँ मेरो पापको लागि र मेरो उद्धारको लागि चाहिँ यो संसारमा आउनुभयो र मर्नुभयो। अनि यो कुराले चाहिँ मलाई एकदमै एट्र्याक्सन भयो। अनि कस्तो प्रेम हो, अनि कस्तो निस्वार्थ प्रेम हो यो भन्ने एट्र्याक्सन भयो। त्यसपछि मैले आफै खोताल्दै गएँ, अरू खोतालेँ, अरू व्यक्तिहरूलाई सोधेँ, अरू व्यक्तिहरूलाई, विभिन्न व्यक्तिहरूलाई सोधेँ। मैले आफै सोध्दै जाँदा उहाँहरूले मेरो जिज्ञासाहरू सल्भ गर्नुभयो। त्यसो सोध्दै गर्ने क्रममा लगभग 3.5 वर्ष जति मैले सोध्ने बुझ्ने मौका पाएँ। त्यसपछि मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ नै मेरो प्रभु हो भनेर ग्रहण गरेँ मैले।
यो नेपालमा क्रिस्चियनिटीको वृद्धि एकदम तीव्र गतिले भइरहेको भनिन्छ विश्वमा तुलना गर्दाखेरि। नेपालमा यो कुनै बिरामीहरूलाई निको पार्ने नाउँमा, हैन, गरिबहरूलाई सहायता गर्ने नाउँमा, कसैलाई पढाइदिने, कसैको खाँचो पुरा गरिदिने नाउँमा चाहिँ परिवर्तन गराएको हो, त्यसै कारणले यसको चाहिँ सङ्ख्या धेरै बढेको हो भनेर भनिन्छ नि। के सबैले तपाईँले चाहिँ व्यक्तिगत रूपमा अध्ययन गरेर, एनालाइसिस गरेर पछ्याएका छन् कि साँच्चै नै ती आरोपहरू साँचो हुन्?
अब यो सन्दर्भमा म के भन्छु भने कसैले निको हुन्छ भने त स्वाभाविक रूपमा उसको झुकाव बढ्ने हो, हैन। विभिन्न व्यक्तिहरूले भन्छन् अहिले, चाहे त्यो क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, कतिजना मेरै साथीहरूले भन्नुभएको छ चर्चमा जाँदा निको हुन्छ भन्नुहुन्छ। अब चर्चमा गएर निको हुन्छ भने त उसको आफै झुकाव बढ्ने हो। यदि चर्चमा गएर ऊ निको भएन भने त उसको झुकाव त्यसै पनि नेगेटिभ भइहाल्छ, ए केही नै हुन्न भनेर फर्किहाल्छ। त्यही भएपछि यदि ऊ चर्चमा गएर कसैले प्रार्थना गर्दा निको भएर ऊ प्रभु येशू ख्रीष्ट हो भनेर पछ्याउन थाल्छ भने त्यसमा म केही पनि नराम्रो देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा जुन सहायताको कुरा गर्नुभयो, सहायता त यहाँ हरेक व्यक्तिले गर्छ, होइन। हामी बाटोमा हिँड्दाखेरि कतिजना व्यक्तिहरूलाई हामीले हात नभएको व्यक्तिहरूलाई, विशेष मैले चाहिँ खुट्टा नभएको व्यक्तिहरूलाई चाहिँ मैले चाहिँ सहायता गर्ने गर्छु। त्यो सहायता गर्दा त किन नराम्रो भएर, त्यो त कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई सहायता गर्न सक्छ। त्यो सहायता गर्दैमा नराम्रो भन्नु त त्यसलाई ठिक होइन। कसैले कसैलाई सहायता गर्छ भने त धन्यवादै भन्नुपर्छ, होइन। अब हामी अहिले भनौँ न, हाम्रो देशले नै कतिवटा देशसँग सहायता मागिरहेछ, अनि त्यो सहायता माग्नु चाहिँ नराम्रो हो त?
नेपाल पुरै देशै सहायताले चलिरहेको
चलिरहेछ भनौँ न, त्यसलाई नराम्रो भन्नु त अब यो बाटो चाइनाले बनाइदियो अरे, अर्को बाटो अमेरिकाले बनाइदियो अरे, यो पुल इन्डियाले बनाइदियो अरे, त्यो त भन्न मिलेन। सहायता गरेको भने आफ्नो सहायताको हिसाबले हुन्छ, तर म तँलाई सहायता गर्छु, तँ चाहिँ क्रिस्चियन बन अनि बल्ल तँलाई सहायता गर्छु भन्ने भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदमै गलत हो, सरासर गलत हो।
भन्यो भने चाहिँ
मैले अहिलेसम्म कोही पनि क्रिस्चियनले त्यो गरेको थाहा पाएको छैन, सुनेको पनि छैन, होइन। मान्छेहरूले मिडियामा त सुनिन्छ, तर भनौँ न एउटा राइट सोर्स, एउटा तथ्य सोर्सबाट चाहिँ मैले कहिले पनि सुनेको छैन। र कसैलाई चर्चमा आउँछ र कुनै पनि मान्छेले मलाई प्रार्थना गरिदिनु, म निको हुन चाहन्छु भन्दा चाहिँ अब कुनै पनि चर्चको पास्टरले चाहिँ त कुन चाहिँ धर्मको होस्, त क्रिस्चियन भइस् भने मात्रै तँलाई प्रार्थना गर्छु, त हिन्दू भइस् भने अथवा मुस्लिम भइस् भने अथवा अरू कुनै धर्म भइस् भने चाहिँ तँलाई प्रार्थना गर्दिनँ भन्न मिल्दैन। उसलाई त परमेश्वरले चाहिँ जो आउँछ उसको लागि प्रार्थना गर भनेको छ, उसले प्रार्थना गर्छ। उसले प्रार्थना गर्दाखेरि ऊ निको भएर आउँछ भने त आए त ढोकाबाट नछिर भन्ने भन्न मिलेन। त्यो भएको हुनाले मलाई चाहिँ अनि फेरि त्यो सन्दर्भमा चाहिँ यदि कोही व्यक्तिले त क्रिस्चियन बन अनि बल्ल प्रार्थना गर्छु अथवा त क्रिस्चियन बन अनि बल्ल सहायता गर्छु भनेर कसैले भन्छ भने चाहिँ त्यसमा मलाई आपत्ति छ र मैले त्यो गरेको चाहिँ थाहा पाएको छैन। तर अब विभिन्न चर्चहरूले चाहिँ पैसा उठाएर, जस्तै हाम्रै चर्चले पनि भनौँ न, जब भूकम्प गयो नेपालमा त्यो बेलामा हाम्रै चर्चमा पनि हामी छौँ 40-50 जना मिलेर केही पैसा उठाइयो अनि गएर हामीले बाँडियो।
अनि बाँड्दाखेरि कसैले हामीलाई तिमी कहाँबाट आएको त नि, के हो भनेर सोद्धाखेरि ए हामी चर्चमा हो, हामी यस्तो गर्छौँ, हामी चर्चको सबै व्यक्तिहरूले पैसा मिसाएर ल्याएर बाँडेको हो भन्दा त्यसलाई के नराम्रो भयो त नि? त्यो त लायन्स क्लबले नि गरेछ, रोटरी क्लबले पनि गरेछ, अरू धर्मको व्यक्तिले पनि गर्नुभएको छ। उहाँहरूले गर्दा चाहिँ नराम्रो नहुने, अनि क्रिस्चियनले गर्दा चाहिँ नराम्रो हुने भने के क्रिस्चियनले चाहिँ यो देशमा सहायतै गर्न नहुने हो त? त्यसो भने त हामीले सहायतै गर्नु भएन।
सहायता गर्ने बित्तिकै धर्म परिवर्तन गर्यो
भनेर आरोप आउँछ, होइन? र अब कति व्यक्तिले भन्नुहुन्छ कि पेपरहरू जिजसको बारेमा लेखेको पेपर दियो भनेर भन्नुहुन्छ, त्यसमा पनि म नराम्रो मान्दिनँ कि के नराम्रो भयो त नि त्यो त। उहाँहरूले अब ठिक छ तिमीलाई यो पढ शान्ति मिल्छ भनेर दिनुभयो, यो पढिस् भने म त तँलाई दिन्छु भन्नु चाहिँ गलत भयो, अथवा यो लिस् भने म त तँलाई दिन्छु भन्नु गलत हो। त्यो कुनै पनि धर्मले गलत भन्छु म त्यसलाई। तर तिमी यो पढ्न सक्छौ, तिमीलाई इच्छा लागे पढ, नमनलाई नपढ भनेर दिनु त के पनि होइन। अब भनौँ न मेरै सन्दर्भ भन्दाखेरि कतिजना मेरो साथीहरू भन्नुहुन्थ्यो पहिला पहिला उहाँहरूलाई यस्तो गिफ्टहरू कसै कसैले दियो भने एउटा कागज पनि दिया हुन्थ्यो, यसको बारेमा लेखिदियो हुन्थ्यो, उहाँलाई कागज फालिदिनुहुन्थ्यो, गिफ्ट मात्रै लिएर जानुहुन्थ्यो। त्यो त कसैले पनि उहाँहरूलाई त समातेर ल्याएर त गरेन, होइन? त्यो भइसकेको सन्दर्भमा त्यो त व्यक्तिगत इच्छा हो। येशूलाई पछ्याउने भनेको आफ्नो व्यक्तिगत इच्छा हो, कसैलाई जबरजस्ती गराएर मिल्दैन। ए गराएर मिल्थ्यो भने यहाँ कतिजना क्रिस्चियन लिडरहरू पनि हुनुहुन्छ, कतिजना व्यक्ति हुनुहुन्छ, अहिले नेपालै क्रिस्चियन भइसक्नु पर्थ्यो, त्यस्तो कसैले पनि मिल्दैन। त्यही भएर यो व्यक्तिगत इच्छा हो, कसैले कसैलाई दबाब।
अनि यसमा चाहिँ अब हजुर त भट्टराई खानदानको हुनुहुन्छ होइन, ब्राह्मण हुनुहुन्छ। यो पनि भन्ने चलन छ कि क्रिस्चियनिटीमा चाहिँ जनजातिहरू, दलितहरू र निम्न आय भएका वर्गहरू मात्रै हुन्छन् भनेर। तपाईँको चर्चमा र तपाईँले के देख्नु भएको छ? साँच्चै नै त्यहाँ दलितहरू, जनजातिहरू र निम्न आय भएका व्यक्तिहरू मात्रै जान्छन् कि?
होइन, त्यस्तो होइन। हाम्रो चर्चमा चाहिँ आज पनि हेर्नुहुन्छ भने बिजनेसम्यान पनि छन्, डक्टर इन्जिनियरहरू पनि छन्, अनि त्यसपछि ल्याएर अरू विषय पढेका व्यक्तिहरू पनि छन्, विद्वानहरू पनि छन्, को साथसाथै निम्न स्तरका व्यक्तिहरू पनि छन्, पढाइमा कमजोर भएका पनि व्यक्ति छन्, त्यो सबै खालका व्यक्तिहरू छन्। यहाँ कसै पनि यो मात्रै हुने त्यो मात्रै हुने होइन। जसले येशू ख्रीष्टलाई पछ्याएको छ उनीहरू आउने हो। र येशू ख्रीष्टलाई पछ्याउनलाई चाहिँ धनी भएर कुनै घाटा अथवा गरिब भएर कुनै फाइदा पनि होइन, गरिब भएर घाटा र धनी भएर फाइदा पनि होइन। यहाँ कसैलाई होइन, यो व्यक्तिगत सम्बन्धको कुरा हो र आफ्नो र मेरो र मेरो परमेश्वरसँगको सम्बन्धको हिसाबले भएको हुनाले यसमा कुनै जात, धर्म अथवा कुनै आर्थिक कुराले कहिले पनि कहिले पनि छुँदैन। यो सबैजनालाई एक समान कुरा हो।
अनि तपाईँले भन्नुभयो चाहिँ साँचो ईश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि उहाँ साँचो हुनुहुन्छ भने उहाँले चाहिँ फेरि किन अरू धर्म मान्न स्वतन्त्रता दिनुभयो त नि? उहाँले आफ्नो शक्ति प्रदर्शन किन गर्नु भएन? सबैले चाहिँ उहाँको अगाडि झुक्ने वातावरण किन सिर्जना गरिदिनु भएन? यसमा तपाईँले के प्रश्न पारिदिन सक्नुहुन्छ कि? किनभने कतिजना कन्फ्युज छन् होइन। यदि उहाँ चाहिँ साँचो ईश्वर हुनुहुन्छ भने उहाँले त्यो शक्ति देखाउन सक्नु पर्थ्यो। उहाँले त्यो ठुला ठुला कामहरू गरेर सबै उहाँको अगाडि नतमस्तक भएर दण्डवत गर्नुहुन्थ्यो होला। तर यहाँ चाहिँ कस्तो भइरहेको छ भने सुसमाचार प्रचार प्रसार गरे बापत बल्ल क्रिस्चियनहरू बन्ने त्यस्तो छ। यो किन भयो होला? यो कन्फ्युजन केही हटाइदिन सहायता पुर्याउनुहुन्छ कि?
मैले चाहिँ जहिले पनि सोध्छु कि बाइबलमा एउटा स्टोरी छ, इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ दासत्वबाट बाहिर निकाल्दै जानुहुन्थ्यो। त्यो बेलामा उहाँले एकदमै शक्ति प्रदर्शन गर्नुभएको छ कि एकदमै शक्ति प्रदर्शन गर्दा गर्दै पनि कति व्यक्तिहरू चाहिँ प्रभु येशू ख्रीष्टबाट अथवा भनौँ न प्रभुबाट चाहिँ टाढा भएका छन्। म यो कहिले पनि मान्दिनँ कि शक्ति देखाउँदैमा हुने भन्ने कुरा म मान्दिनँ। हो, कुनै बेला म पनि यही सोच्थेँ, तर यस्तो होइन। र पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ जुन भन्नुभयो सबैलाई किन क्रिस्चियन नबनाएको भनेर, यदि सबैलाई क्रिस्चियन बनाउने भने त उहाँले रोबोट बनायो हुन्थ्यो नि त। परमेश्वरले चाहिँ मान्छेलाई स्वेच्छा दिनुभएको छ,
जबरजस्ती गर्नुहुन्न,
कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। र पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले हामी सबैजनालाई चाहिँ एउटा कुनै पनि जनावर, कुनै पनि प्राणीमा नभएको मानसिक चेतना दिनुभएको छ, जसको युज गर्नलाई चाहिँ हामीलाई चाहिँ फ्री will हुनुपर्छ अथवा आफ्नो इच्छा हुनुपर्छ। र परमेश्वरले कहिले पनि कसैलाई पनि दबाएर चाहिँ त यो गर्नैपर्छ, तँ यो गर्नैपर्छ भन्नुहुन्न। उहाँले हामीलाई स्वतन्त्र दिनुभएको छ। हामी हरेक परिवारमा जन्मिन सक्छौँ, गर्न सक्छौँ। तर मानिसले चाहिँ के बुझ्नुपर्छ भने उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा नै छ भन्ने कुरा बुझ्नुपर्छ। यो कसरी म भन्न सक्छु भने हामी सबैजना पापमा जन्मेका हौँ र पाप गर्दै हामी हुर्किरहेको पनि छौँ।
अनि यसको मुक्ति चाहिँ के त नि, यसको उद्धार के त नि भन्ने कुरालाई चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ त्यो कुरालाई सल्भ गर्न आउनुभएको। उहाँ पाप रहित जन्मिनुभयो र उहाँ पाप रहितै मर्नुभयो, ताकि हामी सबैजनाको पाप बोकेको हुनाले उहाँ मर्नु परेको र उहाँ मर्नुभयो र उहाँलाई चाहिँ परमेश्वर भएको हुनाले चाहिँ मृत्युले जकड्न सक्दैन, तर फेरि बिउतिनु भयो। उहाँ मरेको मरे भए धेरै व्यक्ति छन् मरेको मरे भएर सिद्धिने, तर उहाँ मरेको मरे भए कुरा सिद्धिन्थ्यो, तर उहाँ मरेको मरे मात्रै हुनु भएन कि बिउतिनु पनि भयो। जुन कुराको स्पष्टीकरण चाहिँ तपाईँले रोमीको भनौँ न इतिहास पल्टाउनु भयो भने स्पष्ट रूपमा त्यहाँ के लेखेको छ भने एकजना यस्तो व्यक्ति थियो जसलाई चाहिँ परमेश्वर भनेर मानेर मान्छेहरू हिँड्थे, अनि केही पश्चात चाहिँ त्यो व्यक्तिलाई चाहिँ मारियो। मारिएपछि त्यो व्यक्तिको अनुयायीहरू चाहिँ केही समयको लागि तितरबितर भए, तर केही समयपछि उनीहरू यसरी फैलिँदै गए कि रोक्नै सकेन। यतिसम्म भयो कि रोमी साम्राज्य नै पछि गएर क्रिस्चियन साम्राज्य भयो। त्यो हुनको लागि चाहिँ उनीहरूले हिस्ट्री लेख्दाखेरि चाहिँ त्यसरी लेखेको छ कि, अनि त्यो कुरा चाहिँ हिस्ट्रीले पनि प्रुभ गर्छ कि उहाँ बिउतिनु भयो भन्ने कुरा। यदि नबिउतिनु भए त चेलाहरू तितर भइतर भइसकेका थिए, यसै पनि हुन्थे उसै पनि हुन्थे, भागिसकेका थिए। तर फेरि परमेश्वर येशू ख्रीष्ट आउनुभयो र उहाँहरूलाई भन्नुभयो कि यो यो गर भनेर। त्यो सन्दर्भमा चाहिँ उनीहरूले त्यसपछि उनीहरूले गर्दै गए र फैलिँदै गए। त्यही भएर म यो कुराहरूलाई चाहिँ त्यसरी लिन्छु।
तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा प्रचार प्रसार कतिको गर्नुहुन्छ?
म गर्छु, म व्यक्तिगत रूपमा पनि गर्छु। म कोही व्यक्तिले सुन्ने इच्छा गर्यो भने पनि गर्छु, कोही व्यक्तिहरूले मलाई सोध्नुभयो भने म गर्छु र मण्डलीमा पनि म गर्छु। नितान्त कसैलाई सुन्न मन लागेन भने कतिजना व्यक्तिले मलाई सुन्न इच्छा छैन भन्नुभएको छ, हस् भनेर म धन्यवाद भन्छु। कतिजना व्यक्तिलाई मलाई अरू भन्नुहोस् न त भन्नुभएको छ, उहाँहरूलाई म अरू प्रश्न पार्न खोज्छु। त्यो त स्वतन्त्रताको कुरा हो। कसैले मलाई सोध्छ र भन्नुहोस् भन्छ भने म भन्छु, कसैले नभन् भन्छ भने भन्दिनँ। कतै म प्रार्थना गर्छु र प्रभुलाई सोध्छु, प्रभु यो व्यक्तिलाई म भनौँ कि नभनौँ, अनि उहाँले मलाई कता भन भन्नुहुन्छ र म गएर भन्छु। त्यो भन्दाखेरि कतिजनाले ग्रहण गर्नुहुन्छ, त्यसमा पनि हामी धन्यवाद दिनेछौँ, सारा श्रेय परमेश्वरलाई जान्छ। कतिजनाले चाहिँ होइन मलाई इच्छा छैन भन्नुहुन्छ, त्यसलाई पनि म धन्यवादी भन्छु, त्यसलाई पनि म त्यसरी नै लिन्छु।
अब अन्त्यमा तपाईँको आशा भरोसा के?
मेरो आशा र भरोसा, मेरो आशा भन्ने चाहिँ सबै मान्छेहरू चाहिँ प्रभुलाई चिनेको होस् भन्ने हो, किनभने उद्धार मुक्ति त्यसमा मात्रै छ। म कोही पनि व्यक्ति नरकको भागीदार नहोस् भन्ने चाहन्छु। मेरो भरोसा चाहिँ म परमेश्वर येशू ख्रीष्टसँग हुन्छु भन्ने भरोसा हो, मेरो विश्वास चाहिँ त्यो हो र म आशा त्यो राख्छु। तर मेरो आशा अनुसार सबै कुरा हुँदैन, किनभने परमेश्वरको इच्छा पनि सबैजना बाँचुन्थ्यो, तर उहाँको इच्छा सबैजना बाँचुन् भन्दा पनि त्यो पनि पुरा हुँदैन भने अब मेरो इच्छा त पुरा हुने कुरै भएन, म त सामान्य मानिस हुँ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज टेलिभिजनलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो च्यानल चाहिँ निरन्तर हेरिदिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला, सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै नयाँ भिडियोहरू तपाईँहरूको सामु म लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।